चुनाव गलत मान्छेले जित्यो भने देशलाई घाटा लाग्छ है। बाजी हार्दा पनि केही फरक पर्दैन, तर देश हार्नु भएन, इलाम हार्नु भएन, मिलन लिम्बूले हार्नु भएन। यही तालले त तपाईँहरू कहिल्यै सरकारमा आउनु होला जस्तो लाग्दैन। नेपाली जनताले तपाईँलाई ल्याउँदैनन्, तैपनि संख्याको खेल हो, तिकडम गरेर सरकारमा पुग्नु होला। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नु होला। मलाई सुन्नुहोस्, सुन्नुहोस् प्रमाण, म तयार छु, एकदमै तयार छु, कसैलाई पनि भन्नुहोस् तयार छु। तर यसका पछाडिका कारणहरू, एउटा भर्खरै आएको दल, यति धेरै युवा साथीहरू र विषयविज्ञ साथीहरू आएको दलप्रतिको यत्रो धेरै डर त्रासको कारण के रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै मैले पनि बुझ्दैछु। ती ठुल्ठुला हेडलाइन किन लेखिँदो रहेछ, के का लागि लेखिँदो रहेछ, कसको आदेशमा लेखिँदो रहेछ भन्ने कुरा सकेसम्म चुनाव अगाडि थाहा हुन्छ तपाईँलाई, सकिएन भने चुनाव लगत्तै थाहा हुन्छ। ढुक्क हुनुहोस्, म जनतालाई निराश पार्ने मान्छे होइन। आजसम्म मैले जनतालाई निराश पारेको छैन। चाहे टेलिभिजनमा एउटा क्यामेरा एउटा माइक्रोफोन हुँदा रुँदै आएको मान्छे होस्, चाहे गृहमन्त्रीको रूपमा गृह मन्त्रालयमा आएको मान्छे होस्, सबैलाई आँसु पुछेर फकाएर चित्त बुझाएर समस्या समाधान गरेर मात्र पठाएको इतिहास छ। तिनले जे मागे त्यही दिँदै हिँड्न त हामी सकिँदैन। उनीहरू त मागेरै देश बनाउँछु भन्छन्, मागे मागे जे माग्छन् त्यही घुटो घुटो दिन थाल्यो भने त यिनीहरूले यो देशै माग्छन्। त्यसैले कसैलाई पनि भ्रममा नपर्नको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब नयाँ दलको आगमन भयो, जब सदनमा होनहार मान्छेहरू देखिए, जब सदनमा देखिएका मान्छेहरूले व्यक्ति विरुद्ध आवाज उठाउन थाले, तब संसदमा हाई काटेर बस्नेहरूको सातो जान थाल्यो। पत्रिका पढेर आउने अनि पत्रिकामा यस्तो लेखिएको छ भनेर कुर्लनेहरूको सातो जान थाल्यो। हामी पत्रिका पढेर होइन, कानुन पढेर संसदमा बहस गर्ने मान्छेहरू हौँ। कानुनका दफा दफा पढ्छौँ, नेपाली जनताको हितमा छ कि छैन त्यही पढ्छौँ। पत्रिकाले के लेख्छ त्यो उहाँको कुरा हो। पत्रिकामा के लेख्छ भनेर हेरेको दल होइन यो, इतिहास के लेखिन्छ भनेर हिँडेको दल हो। हामी इतिहासमा के लेखिन्छ त्यो कुरामा ध्यान दिन्छौँ। पत्रिका त तपाईँको हो, तपाईँको इच्छा, जे मन लाग्छ लेख्नुहोस्। गत चुनावमा लेख्नु भएको त्यो परिणाम देखिहाल्नुभयो, सदनकै सबभन्दा ठुलो मत लिएर गएको हुँ। अब पनि लेख्नुहोस्, के छ र? म बेला बेलामा भन्ने गर्छु, एकदमै धेरै लखेटे यो मिडिया मिलाउनु पर्यो भन्नुहुन्छ मलाई। के मिलाउने? केही पनि मिलाउनु पर्दैन, आफै मिल्छ। जनता मिलाउने हो, मिडिया मिलाउने काम हाम्रो होइन। मिलाउँदिन, कसैलाई पनि मिलाउनु छैन। लेखुन्, भनुन्, जनताको अगाडि आँखा झुक्ने छैन। जनताले जुन आशा र अपेक्षाका साथ यो पार्टीलाई पठाएका छन् बिर्सेको छैन। लागेका आरोपहरू लागिरहन्छन्, तर जनताको मुद्दा बोकेर हिँडेको मान्छेलाई आफ्ना मुद्दाहरूमा धेरै चिन्ता लिनु पर्दैन। जोगाउने जनता छन्, जनताले चाह्यो भने जनताले अगाडि बढाउँछन्। त्यसकारणले लखेट्ने केही मान्छे त चाहिँदो रहेछ साथी हो। हाम्रो उम्मेदवार मिलन लिम्बूलाई म के भन्न चाहन्छु भने, मिलनजी चिन्ता नगर्नुहोस्, नलखेटेको भए म धेरै भए वडा अध्यक्ष हुन्थ्यो होला, लखेट्दा लखेट्दा यहाँसम्म पुर्याइदिनु भयो। अब किन छोड्नु लखेट्नलाई? नलखेट नलखेट किन भन्नु पर्यो? लखेट्दाको फाइदा हेर्नुहोस् त, वडातिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, कहाँ नगरतिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, प्रदेशतिर छिरिन्थ्यो फेरि लखेटेको छन्। लखेट्दा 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 देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाइदिएका छन्। कृपया दया गरेर मलाई लखेट्ने कामलाई निरन्तरता दिनुहोला, हाम्रा अन्य साथीलाई निरन्तरता दिनुहोला। हेडलाइन त्योभन्दा ठुलो बनाइदिनु होला, यति ठुलो हेडलाइन बनाइदिनु होला कि सबैले देख्न सकुन्, यति ठुलो विषय बनाइदिनु होला कि सबैले थाहा पाउन सकुन्। किनकि सचेत जनतालाई थाहा छ को सही हो को गलत हो। कसैले स्यालो यहाँ पिट्दैमा नेपाली जनताले अब पत्याउँदैनन्। नपत्याउने क्रमको सुरुवात त मङ्सिरमा भइसकेको हो, त्यसपछिको उपनिर्वाचनले त्यसलाई अनुमोदन गरेको हो। हामी त फेरि इलाममा आएका छौँ। चुनावको जित हार राजनीतिको जित हार होइन। हामीलाई थाहा छ हामी जित्छौँ, हामीलाई थाहा छ हाम्रो उम्मेदवारप्रति सद्भाव छ। चुनाव जित्न मात्र ठुलो कुरा होइन, हामीले जित्न खोजेको कुरा भनेको आम नेपाली जनताको मन हो। त्यो हामीले जितिसकेका छौँ र त हामी आज चौथो शक्तिका रूपमा सदनमा खडा भएर बसेका छौँ। आज नेपाली जनताको मुद्दा सबैभन्दा बढी खरो र दह्रो रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यस कारणले त सबैको दर र तारोका रूपमा भएको छ। म कहिलेकाहीँ सोच्दछु यो अरबौँ खरबौँ खाने मान्छेहरू कति खुसी भएर चेस गरेर होलान्, छक्क परिरहेछन्। कसले कुन चाहिँले ऋण लियो रे, रासोपाको कुन नेताले कहाँ ऋण लियो रे, कहाँ तिरेन रे, कहाँ खाता खोल्यो रे, कहाँ बन्द गर्यो रे भन्ने कुरा नेपालको राष्ट्रिय चर्चा भइरहँदा नेपालको ठेकापट्टामा अरबौँ खानेहरू कति रमाइरहेका होलान्, आहा कति मोज भइरहेको होला उनीहरूलाई। यसै गरी खबरदारी हिजोदेखि ती सम्पूर्ण भ्रष्ट दलालहरूलाई गरिदिएको भए आज मुलुक स्वर्ग हुन्थ्यो, तर केही छैन। नयाँ जमाना आयो, त्यो हाम्रो जिम्मेवारी हो, हामी त्यसमा लागि पर्छौँ।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आलोचना सहनु पनि पर्छ, आवश्यक पर्दा कहिलेकाहीँ जवाफ दिनु पनि पर्छ, कहिलेकाहीँ शान्त पनि बस्नुपर्छ। मलाई कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्नुहुन्छ, ए भन्दै गर्छन् तपाईँ जवाफ नदिनुहोस् न भन्नुहुन्छ। मलाई त जवाफ दिनुपर्छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो स्वभाव होला, म त दिन्छु, किनकि पत्रिकामा छापिएको, रेडियोमा सुनिएको, टेलिभिजनमा देखेको सुनेर गाउँमा बुढी आमा रुँदैखेरि मुटु दुखाएर फोन गर्नुहुन्छ, बाबु के भएको भन्नुहुन्छ। ती आमाले भन्नुहुन्छ यी यस्तो आयो भन्नुहुन्छ। तिनका लागि पनि मैले भन्नुपर्छ, हेर मेरो छोरो खराब होइन, तैँले खराब गरेको होइन, हेर उसको प्रमाण भनेर भन्नका लागि पनि जवाफ दिनुपर्ने हुन्छ। तर यो सवाल जवाफको सिलसिला सधैँ अब चल्दैन। अब ठोस ढङ्गले हामी अगाडि बढ्नका लागि अगाडि हिँडिसकेका छौँ। त्यसको जवाफ नेपाली जनताले दिनुपर्ने हुन्छ। आजसम्म यहाँहरूले चाहेर नचाहेर, जानेर नजानेर जहाँ भोट खसाल्नुभयो, के आज हामीले भोगेको समाज त्यसैको परिणाम होइन र? मैले भन्नै पर्दैन। जुन परिस्थिति आज सृजना भएको छ त्यसको दोषी को हो र? मैले इलामकै गत कार्यक्रममा भनेको कुरा यहाँ दोहोऱ्याउन चाहन्छु म चुलाचुलीमा। मैले पनि खोजी हेरेँ, यो को रहेछ वर्षौँसम्म बाटो नबनाउने, यो को रहेछ ठेकापत्र अलपत्र पार्ने को रहेछ, यो कमिसनको मात्र चक्करमा देशलाई चाहिँ गुमराहमा राख्ने को रहेछ, यहाँ पानी नदिने को रहेछ, इलाका प्रशासन नदिने को रहेछ, सुरक्षा नदिने को रहेछ, शान्ति नदिने को रहेछ, यहाँ विकास नदिने को रहेछ, सुशासन नदिने को रहेछ भनेर हेर्दा त यसो हेरेको ऐनामा गएर आफूलाई हेर्नुपर्ने रहेछ। जसले जो देखियो ऐनामा हेर्दा उही रहेछ, किन भोट त उसैले हाल्यो, त्यो बिचरो एक्लै उठेर मात्र हुन्छ र? हाम्रो उम्मेदवार उठेको छौँ, अरूले पनि उम्मेदवार उठाएका छौँ, हाम्रो त एउटा भोट न हो, बाँकी भोट तपाईँले दिने हो। अब गुनासोको यति ठुलो चाङ छ, यो पनि भएन त्यो पनि भएन, तर यत्रोसम्म राज्य सत्ता सम्हालेकाहरू अझै पनि चुनावमा उठिरहेका छन् तिनै मुद्दा बोकेर। तर भोट हाल्ने त जनता हुन्। अब भोट नहालिकन कसैले जित्न सक्दैन, कि धाँधली गर्नु पर्यो। भोट नहाली नजित्ने, भोट कसले हाल्ने भनेको आम सर्वसाधारणले। आम सर्वसाधारणले कसलाई भोट हाल्ने भन्दा जसले काम गरेको छैन त्यसलाई भोट हाल्ने त त्यस्तो गर्नुहुन्न होला, के पनि गरेको छैन भनेको छ, गुनासो पनि आएकै छ। अब ऐनै हेर्नुपर्ने भएछ, यो कसले बिगार्यो भन्दा जसलाई दोष लाए पनि केही नभएपछि मैले अस्ति भनेको थिएँ ऐना एकपटक हेरौँ, यो कसले बिगार्यो हो भन्दा ऐनामा ढ्याक्क हेर्दा जो देखिन्छ त्यसैले बिगार्यो। सजिलो पनि छ अरूलाई दोष लाउनु भन्दा आफैलाई। त्यसैले अब ऐना हेरौँ र परिवर्तन गरौँ। हामीले बिगारेको चिज हामीले नै सपार्ने हो। आज यो बाटो नबनेको कुरालाई लिएर कुनै ठेकेदारलाई गाली गरेर, कुनै उम्मेदवारलाई गाली गरेर या कुनै पार्टीलाई गाली गरेर त्यो बाटो बन्ने होइन रहेछ। बरु त्यस्तो नबनाउने मान्छेलाई फेरि भोट दिएर भोट खेर फाल्नुभन्दा नयाँ आएको मान्छेलाई सघाएर भोट दिएर मत परिवर्तन गरेर त्यो बाटोमा जाने हो कि त्यो सोच्ने बेला आएको छ। मैले आज यहाँ उभिएर भन्ने कुराहरू कुनै नौला कुराहरू नै होइनन्। यहाँ नआएको भए पनि तपाईँलाई यही नै कुराहरू थियो। तर हाम्रो चुनावी माहौल, हाम्रो चुनावका पछिल्ला हप्ता अझ मौन अवधिमा धेरै खेल हुने रहेछ। त्यो खेल एउटा मान्छे जिताउनका लागि होइन, सिङ्गो इलामलाई हराउने खेल हुने रहेछ। इलाम हार्न तयार छ कि जित्न तयार छ, यो निर्णय इलामले गर्नुपर्नेछ। किनकि इलामका मान्छेहरूको मत कसरी किन्न सकिन्छ भनेर पनि मान्छेहरू खटिएका छन्। के इलामका जनताहरू आफ्नो मत बेच्न तयार छन् त? के इलामे युवाहरू कसैले एक दिनका लागि पेट्रोल हालिदिन्छ या खानेकुरा दिन्छ भनेर तयार भएर बसेका छन् त? मलाई लाग्छ अब इलामले त्यसो गर्दैन। अब इलामले आफ्नो चेतना देखाउँछ, अब इलामले आफ्नो क्षमता देखाउँछ। अब इलामलाई झुक्क्याउनेहरूलाई इलामले एकपटक झुक्क्याइदिन्छ र भन्छ भोट तिमीलाई नै हाल्ने हो भनेर सबैलाई भन्छ। उसले जिन्दाबाद भन्छ भने जिन्दाबादै भन्छ, तर भोट हाल्ने बेलामा इलामले घन्टीमा भोट हाल्छ, इलामले झुक्क्याइदिन्छ। बदला त इलामले लिन्छ लिन्छ। 30-30 वर्षसम्म इलामलाई झुक्क्याउनेलाई यसपटक इलामले झुक्क्याइदिन्छ, भन्छ तैँलाई नै भोट दिन्छु, तर भोट दिँदैन, झुक्क्याइदिन्छ। एकपटक इलामले झुक्क्यायो भने पटक पटक इलामलाई झुक्क्याएकाहरूले आफूलाई के के गरे मैले भन्नै पर्दैन, तर एकपटक इलामले तिनलाई झुक्क्याइदियो भने देशमा परिवर्तनको नयाँ लहर आउनेछ। त्यो लहर हामीले चितवनबाट, काठमाडौँबाट जनताको लाइफ लाइन बदल्न हामी हिँड्छौँ, हेडलाइन बदल्न तपाईँहरू हिँड्नुहोस्, हामीलाई परवाह छैन। त्यसको सुरुवात इलामी जनताले दिनेछन्। हामी समाधानका लागि आएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मिलन लिम्बूलाई अत्यधिक मतले विजयी गराएर तपाईँहरूले धेरै जवाब दिनुपर्नेछ। मलाई थाहा थियो चुनावलाई प्रतिस्पर्धा, यो चुनावलाई प्रतिष्ठाको विषय बनाइएको छ।
मैले आफू, आफ्नो पार्टी, आफ्नो नेताहरूको बचाउको लागि यो चुनावलाई हतियार बनाउन खोजेको होइन। चुनावको आफ्नै महत्त्व छ, जितारको आफ्नै इतिहास हुन्छ, आफ्नै किसिमको हिसाब किताब हुन्छ। तर म यति मात्र भन्न चाहन्छु, कुनै पनि बेथिति र बेसङ्गतिका विरुद्ध हामी लड्न भिड्नका लागि तयार भएर राजनीतिको मैदानमा आएका हौँ। त्यसैले हामीलाई यस्ता आरोपहरू लाग्छन् भन्ने कुरामा पहिलेदेखि थाहा छ, हामी बुझेर अगाडि बढेका छौँ। यति मात्र गरेर पुग्दैन, अन्य धेरै उपायहरू लाग्नेछन्। ममाथि त यति धेरै प्रहारहरू निरन्तर भइरहेका छन् कि यहाँहरूले देख्नु नै भएको छ। यहाँहरू त्यो सबै कुराको साक्षी नै हुनुहुन्छ। तिनलाई सामना गर्नको लागि हामी तयार छौँ। जनताको मुद्दा बोकेर हिँडेको मान्छेले 100वटा मुद्दा खेप्नुपर्छ। इतिहासदेखि आजसम्म हामीले थाहा पाएकै विषय हो। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई साक्षी राखेर हामी यति भन्न चाहन्छौँ कि जसरी हिजो तपाईँले कयौँ साथीहरूलाई देख्नु भएको थिएन, को हुन् यिनीहरू, कहाँ छन् यिनीहरू, आज कहाँबाट आए, जब संसदमा यी मानिसहरू गर्जिए तब तपाईँले थाहा पाउनुभयो सन्तोष परियार भन्ने मान्छे रहेछ, सविता गौतम भन्ने मान्छे रहेछ, सुमना श्रेष्ठ जस्तो मान्छे रहेछन्, हामीसँग डाक्टर चन्दा कार्की जस्ता मान्छे रहेछन्, मनिष झा पनि त्यही रहेछ, विराज भक्त श्रेष्ठ जस्तो मान्छे पनि त्यही रहेछ, बिपी अर्याल त्यही रहेछ। यस्ता मान्छेहरू तपाईँले देखिरहनु भएको थियो नि। त्यस्ता कैयौँ मान्छेहरू रासोपाको पछाडि बसेर अहिले काम गरिरहनु भएको छ। जसरी हिजो देखिनु भएको थिएन, आज देखिनुभयो, त्यस्ता कैयौँ साथीहरू देखिने क्रममा हुनुहुन्छ। त्यो क्रममा थप्नका लागि इलामलाई एउटा अनुरोध छ, यी राम्रा साथीहरूको लाइनमा, यी राम्रा साथीहरूको लिस्टमा मिलन योङहाङ लिम्बूलाई पठाइदिनु होला यहाँबाट। र मिलन योङहाङ लिम्बूले इतिहासमा आजसम्म इलामका लागि कसैले नबोलेको र नगरेको ऐतिहासिक काम गर्नेछन्। त्यसको जिम्मा म यहाँ उभिएर लिन चाहन्छु। जिल्लाका रूपमा इलामले संविधान सभाको अध्यक्ष पायो, सभामुख पायो, प्रधानमन्त्री नै पायो। पार्टीका रूपमा कुनै पार्टीले प्रधानमन्त्री पायो, नेताहरू पायो। तर इलामले के पायो? एउटा जिल्लाले देशको सर्वोच्च ठाउँमा विशिष्ट विशिष्ट मान्छेहरू पठाउँदा पनि आज बाटोको लागि रुनुपर्ने, आज किसानले उत्पादनका लागि रुनुपर्ने अवस्था पायो भने आजसम्म इलामले भोट चाहिँ हालेको रहेछ, कुनै नेतालाई, पार्टीलाई, चुनाव चिन्हलाई जिताएको रहेछ, तर आफू त सधैँ हारेको रहेछ। इलामले सधैँ आफै हार्ने चुनावमा भोट हालेको रहेछ। यसपटक जनताको छोरो, गरिब किसानको छोरोलाई जिताएर पठाओस्, अनि इलामले जित्छ। इलाम दुईले जित्छ, यहाँका जनताले जित्छन्। यहाँका मुद्दामा यहीँ खटिएर, यहीँका जनतासँग भिजेर, यहीँ धुलीमाटी गरेर सदनमा सबैभन्दा बुलन्द आवाज उठाएर इलामको इतिहास रच्ने जिम्मा मिलन लिम्बूलाई तपाईँले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यसको ग्यारेन्टी गर्नको निमित्त, त्यसको सुनिश्चितता गर्नको निमित्त म यहाँ आएको छु। जब मैदानमा म पनि उभिएको थिएँ चितवनमा, त्यतिखेर पनि चितवनका जनताहरूको सामु प्रश्न थियो, यो एउटालाई जिताएर के हुन्छ र, जित्ने हो कि नजित्ने हो? ठुलो चिन्ताको विषय थियो। किनकि म चलिरहेको राजनीतिक धारबाट आएको मान्छे थिइनँ, कुनै नेताको सन्तान भएर उभिएको पनि थिइनँ, जनताको मान्छे भएर उभिएको थिएँ। धेरै दोहार थियो। त्यतिखेर चितवनका जनताहरूसँग सुविधा थियो कि हारिरहेकै ठाउँमा हात नकमाइकन ड्याम्मै पुरानै पार्टीमा भोट हाल्ने त्यो सुविधा थियो। कयौँ साथीहरू त सक्रिय सदस्य हुनुहुन्थ्यो, कयौँ पार्टीको, एमालेका काङ्ग्रेसका साथीहरू सक्रिय सदस्य हुनुहुन्थ्यो। परिवारमा कत्रो ठुलो सङ्घर्ष थियो। श्रीमानले घन्टीमा हाल्ने भन्ने, श्रीमतीले होइन अर्कोमा हाल्ने भन्ने, श्रीमतीले घन्टीमा हाल्नुपर्छ यसपटक भन्ने, छोराछोरी बाबामा सबै बीच विवाद चल्यो। तर चितवनका जनताले विवेक प्रयोग गरे, होइन एकपटक नयाँलाई हेरौँ, पुराना दललाई त हेऱ्यौँ, उनले के गर्छन्, के भन्छन्, कसो गर्छन्, हामीले भोग्यौँ, देख्यौँ। एकपटक नयाँ मान्छेलाई कोसिस गरौँ, हेरौँ, यसले केही न केही परिवर्तन आउँछ भनेर आँट गरे। आज इलाम त्यही मोडमा उभिएको छ, निर्णय गर्ने मोडमा उभिएको छ। हिजो भोट हालिरहेको मान्छेलाई फेरि भोट हाल्ने र उसले एक दुईवटा सिफारिस मिलाउँछ, एउटा दुईवटा ठेक्का मिलाउँछ, अस्पतालमा यसो भनसुन गरिदिन्छ, काठमाडौँ गएको बेलामा केही कुराकानी गरिदिन्छ, प्रहरीलाई फोन गरिदिन्छ, सिटिओलाई फोन गरिदिन्छ। त्यति एउटा लोभ त हुने होइन र, हामीले पाउने त्यही होइन। तर त्यति पाउनका लागि उसले तपाईँबाट सबै खोसेर लग्यो। तपाईँले उपचार गर्ने अस्पताल खोसेर खायो, तपाईँले हिँड्ने बाटो खोसेर खायो, तपाईँका छोराछोरीलाई पढाउने राम्रो स्कुल खोसेर खायो, आफ्ना छोराछोरीलाई देशका महँगा र विदेशका महँगा विद्यालय विश्वविद्यालयमा पढाउने बनायो। तपाईँलाई त्यति दिएर, तपाईँलाई यति पेट्रोल दिएर, एउटा चोक्टा मासु दिएर, एक दिन दुई दिन खाना दिएर उसले सर्वस्व लुटेर लग्यो। अब उसैलाई फेरि भोट हालेर फेरि पनि सर्वस्व लुटाउने, छोरोलाई छोरीलाई त पठाउनु भयो, के नाति नातिनालाई एयरपोर्ट बिदा गरेर जानको लागि फेरि उनीलाई भोट हाल्ने हो त? यो जिम्मा तपाईँको। यति जिम्मा इलामलाई दिन सकिन्छ, किनकि इलाम चेतनाको हिसाबले असाध्यै उचाइमा छ। पहाडको उचाइ मात्र होइन, चेतनाको उचाइ पनि सर्वोच्च छ इलामको। म इलामको चेतनामा विश्वास गर्दछु। मैले इलामलाई यति भन्नुपर्ने नै होइन।
म त इलामका जनताले थाहा पाएको कुरा कोट्याउन मात्र आएको हुँ, सम्झाउन मात्र आएको थिएँ। समयले, कालले, परिस्थितिले, दैनिक कामले बिर्सिएको कुरा एकपटक सम्झाउन मात्र आएको हुँ। हामीसँग बेच्नका लागि पुराना राजनीतिक सङ्घर्षहरू छैनन्, मदन बिपी केही पनि छैनन्, पुष्पलाल केही पनि छैनन्। हामीले त काम देखाउने हो। हाम्रो काम नै हाम्रो एजेन्डा हुन्, हाम्रा नेता हुन्, हाम्रो इतिहास हो, हाम्रो भविष्य, हाम्रो वर्तमान सबै हो। त्यसैले होनहार मान्छेहरूको टिम बनाएर जाने क्रममा 21 जना साथीहरू जम्मा हुनुभयो। अब 22औं मान्छे दिनुभयो भने थप शक्तिशाली हुन्छौँ र विश्वास गर्नुहोस्, तपाईँले दिनुभएको शक्ति तपाईँको विरुद्ध होइन, तपाईँका लागि प्रयोग गर्नेछौँ, तपाईँका लागि सदुपयोग गर्नेछौँ। इतिहासमा तपाईँले निर्णय गर्ने मोडमा तपाईँ आउनुभएको छ। यो निर्णय तपाईँहरूले गर्नुहुनेछ। अहिले हल्ला चलेको छ, होइन कहाँ जित्छ, नयाँले दिँदैन, पहिचानवादीले नै जित्न सक्छ मुढाले भन्ने पनि सुनिन्छ। होइन अस्ति नै थोरै भोटले हारेको काङ्ग्रेस, त्यति जाब त हो नि गर्छ काङ्ग्रेसले, त्यसमाथि खर्च पर्चको व्यवस्था पनि राम्रै गरिरहेछ, त्यस कारणले लान्छ भन्ने पनि सुनिन्छ। होइन सूर्यले पोल्छ कि क्या हो भन्ने पनि सुनिन्छ, धेरै सुन्नु भएको छ तपाईँहरूले। होइन नयाँलाई दिनुपर्छ भन्ने पनि सुनिनु भएको छ। सबै तमाम हल्लाहरू बिचमा निर्णय त तपाईँले गर्ने हो। अब निर्णय तपाईँले गर्ने हो, लेख रचनाहरू आउन थालिसक्यो। तपाईँले भोट हाल्नु भएको छैन, तपाईँले भोट हाल्न बाँकी नै छ। तर अब त्यही चर्चामा कयौँ सितन बिके, कयौँ हेडलाइन बिके, अझै कति बिक्दैछन्। होइन यसले जित्छ, बाजी नै ठोक्या होला नि कतिले, भोट तपाईँले हाल्नु छ, बाजी उसले राखेको छ। हेर्नुहोस् त यहाँ बाजी हामीतिर पनि राखिएको छ, सुनेको घन्टीले जित्छ भनेर पनि बाजी राखिएको छ, अन्य दलले जित्छ भनेर पनि बाजी राखिएको छ। बाजी कसले जित्छ कसले हार्छ त्योसँग मलाई खासै सरोकार होइन। बाजी त लाख, हजार, 10,000, 20,000 को बाजी होला, त्यो जसले हारे पनि जसले जिते पनि फरक पर्दैन। चुनाव गलत मान्छेले जित्यो भने देशलाई घाटा लाग्छ है, बाजी हार्दा पनि केही फरक पर्दैन। तर देश हार्नु भएन, इलाम हार्नु भएन, मिलन लिम्बूले हार्नु भएन। म यति भन्दै यहाँ तनहुँबाट सुरु गरेका हौँ र त्यो परिवर्तनको लहर यी विभिन्न ठाउँ हुँदै अहिले इलाम आएको छ। र इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब विवेकको प्रयोग गर्नुपर्नेछ। अब परिवर्तनको लागि तपाईँहरू तयार हुनुपर्नेछ। हामी सबै तयार भएर आएका हौँ। नेताका रूपमा हामी तयार छौँ, जनताका रूपमा, नागरिकको रूपमा तपाईँहरू तयार हुनु जरुरी छ। अब भर्खरै आएको राजनीतिक दलका विषय नै सबैभन्दा ठुलो राजनीतिक एजेन्डा, सबैको तारो र तगारो बनिरहेको जुन अवस्था छ, त्यसलाई फेर्नको निमित्त एउटै मात्र उपाय छ। उनीहरूलाई के लागेको छ भने अहिले सबैले भनेका छन् कि अब रासोपालाई रोकेनौ भने, अब रासोपालाई तिमीहरू सबै मिलेर रोक्न सकेनौ भने तिमीहरू सबैलाई रासोपाले रोक्छ भनेर भनिसकेपछि त्यसैमा लागि परेको एउटा ठुलो उदाहरण यी सबै घेराबन्दीहरू त्यही मात्र हुन्, अरू केही पनि होइनन्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्न नपर्ने कुरा पनि भन्नका लागि आउनु परेको छ, प्रचारै गर्नु नपर्ने कुरालाई पनि प्रचार गर्नु परेको छ। असत्य र भ्रमहरू यति धेरै छन् कि ती असत्य र भ्रमहरूलाई चिर्नको निमित्त हामी मैदानमा आउनु परेको छ। हामी सरकारमा रहँदा, हामी सदनमा रहँदा हाम्रो व्यवहार कस्तो हुन्छ, हाम्रो प्राथमिकता कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा भनिसकेका छौँ। योभन्दा स्पष्ट भन्नुपर्ने के ठाउँ रहन्छ होला र? आज हेर्नुहोस् त, अहिले 4 जना मन्त्रीहरू यहाँ तपाईँले देख्नुभएको छ, हामी आफ्नो काम गरिरहेका छौँ। रासोपाका 101 होनहार मान्छेहरू अझै कयौँ मन्त्री हुन बाँकी नै छन्। सिङ्गो मन्त्रीमण्डल रासोपाको भयो भने सन्तोष परियार यही हुनुहुन्छ, सोभिता गौतम यही हुनुहुन्छ, डाक्टर स्वर्णिम वाग्ले यही हुनुहुन्छ। के यी मान्छेहरूले देश नबनाए देशमा भ्रष्टाचारको चाङ लगाउनेहरूले देश बनाउँछन्? अझै त्यही विश्वास छ तपाईँहरूलाई? यी देशका होनहार छोराछोरीहरू जसले संसदमा आफ्नो गर्जन देखाइसके, ती मान्छेहरूलाई संसदमा बाट सरकारमा लिएर गएर मन्त्री बनाएर देशको विकास हुन्छ कि तिनै मान्छेहरू जसले आफ्नो बाहेक देशको कहिल्यै विकास गरेनन् तिनलाई नै फेरि भोट दिएर विकास हुन्छ? झुक्किने पनि एउटा सीमा हुन्छ। मान्छे एकपटक झुकिन्छ, दुई पटक झुकिन्छ, एकपटक एक वर्ष दुई वर्ष झुकिन्छ, 30-30 वर्षसम्म के झुकिनु, कहाँ झुकिनु? त्यसैले जिम्मा यहाँको, हामी केही कामहरू गर्दैछौँ जसको सङ्केत यहाँहरूले देखि नै सक्नुभएको छ। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही अनुरोध छ कि जुन लहर घन्टीको आएको छ, यदि यसबाट घन्टीलाई रोक्न सकियो भने उनीहरूले अर्को ठुलो हल्ला पिलाउनेछन्। ए यो लहरमा आएको, हावामा आएको, हावामा पिलायो, आफ्नो जित भन्दा पनि हाम्रो हारको उत्सव मनाउनका लागि तयार भएर बसेका छन्, ध्यान दिनुहोला। त्यसैले उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ कि यसपटक यहाँहरूले मत परिवर्तन गर्नै पर्ने हुनेछ। नेपाली काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँ बीपीलाई जिताउन चाहनुहुन्छ भने तपाईँले मत परिवर्तन गर्नै चाहनुहुन्छ, गर्नै पर्छ। यदि बीपीको आदर्शको जित होस् भन्ने चाहनुहुन्छ भने, किनकि हाम्रो उम्मेदवारले जित्दा तपाईँको पार्टी प्रतिपक्षमा बस्छ, कम्तीमा पनि एक वर्ष प्रतिपक्ष कस्तो हुनुपर्छ भनेर रासोपाले सिकाएको छ, त्यति सिक्छ। हावाको मुद्दामा बौलाउँदै कराउँदै हिँड्दैन। त्यसका लागि बीपीलाई माया गर्ने सबैलाई म घन्टीमा भोट हाल्न अनुरोध गर्न चाहन्छु, किनकि त्यो आदर्शको पुजारी हो तपाईँ। हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई भन्दिनँ, तपाईँ आफ्नै पार्टीमा रहनुहोला। तपाईँले आदर्श मान्नुभएको बीपी हाम्रा पनि आदर्श हुनुहुन्छ। पुष्पलालको पार्टीमा रहनुभएका साथीहरू जसलाई पुष्पलाललाई आदर्श मान्नुहुन्छ, म उहाँहरूलाई एकपटक उहाँहरूलाई प्रतिपक्षमा राख्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँको गौरव पुष्पलालको पार्टी प्रतिपक्षमा बस्यो भने प्रतिपक्षी कित्तामा बसेर कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा थाहा पाउँछ, आफूलाई ठिक ठाउँमा लिएर आउँछ। र ऊ ठिक भयो र हामी पनि ठिक चल्यौँ भने कडा प्रतिस्पर्धा हुन्छ। अहिले त के प्रतिस्पर्धा? भोट हाल्नु, चुनाव जित्नु र प्रतिस्पर्धा गर्नु एउटै कुरा होइन। चुनावी मैदानमा हामी जनताका मुद्दा बोकेर प्रतिस्पर्धामा आएका छौँ। तर राजनीतिक दल र आस्थाले गाँजिएको समाजमा एकपटक टोलमा आफ्नो घरको छानामा एउटा पार्टीको चुनाव चिन्ह हालेको भरमा जिन्दगीभरि भोट हाल्न बाध्य हुनुपर्दछ, किनकि त्यो घर बनिसकेको हुँदैन, पार्टीको चुनाव चिन्हको झन्डा टाँसिसकेको समाज छ यो। त्यसकारणले सामाजिक प्रतिष्ठा बनाउनु भएको छ तपाईँले। आफ्नो भोटलाई, पार्टीसँगको आफ्नो आबद्धतालाई तपाईँहरूले सामाजिक प्रतिष्ठा बनाउनु भयो। हजुरबुवाले हालेको भोटको भारी आज नातिले बोक्नु परेको छ, किनकि हिजो हजुरबाले यही पार्टीमा हाल्नु भएको थियो। हजुरबाका पालामा त बीपी थिए हाले, तपाईँको पालामा को छ हेर्नुहोस् न, थाहा भइहाल्छ नि। हाम्रा पालामा बीपी भइदिए हामी पार्टी नै खोल्दैन थियौँ, बीपी जिन्दाबाद भन्दै हिँड्थ्यौँ। हजुरबाका पालामा पुष्पलाल थिए, अनि पुष्पलालको पछि नलागे कसको पछि लाग्छन् त? त्यतिखेर पुष्पलाल जस्तो आदर्श भएको मान्छे भए हामी पनि पार्टी खोल्दैन थियौँ। तर तपाईँको हातमा को छ, तपाईँको अगाडि को छ र तपाईँको परिस्थिति के छ, राम्रोसँग हेर्नु होला। हेर्ने यही बेलामा हो, अरू बेलामा हेरेर अरू बेलामा गुनासो लिएर केही पनि हुँदैन। आज यही हो उपस्थितिमा मैले तपाईँको यो ठाउँको गुनासो के छ भनेर सोधेँ भने एकजनासँग 5वटा भन्दा बढी गुनासो छ। त्यति गुनासोहरू सजिलै सम्बोधन गर्न सकिने खालका छन्। म अहिले चुनावी सभामा छु र नेपाल सरकारको बहालवाला उपप्रधान र गृहमन्त्री छु, त्यसकारणले मैले निर्वाचन आचार संहिताको पालना गर्नुपर्दछ। र त्यसका बावजुद पनि म एउटा कुरा के भन्न चाहन्छु भने प्रत्येक दिन गृह मन्त्रालयमा आफ्ना समस्या बोकेर आउने मान्छेहरू रुँदै आउनुहुन्छ र तुरुन्तै उनको काम गराएर हँसाउँदै पठाएका छौँ। फरक यति हो, हिजो म टेलिभिजनमा थिएँ, त्यसलाई खिचेर समाचारमा बनाएर देखाउँथे र देश र विदेशमा बसेका नेपालीले थाहा पाउँथे। आज म चुपचाप काम गरिरहेको छु, तर प्रत्येक दिन त्यही नै चलेको छ। मेरो एउटा दिन पनि खेर गएको छैन कि मैले कुनै न कुनै दिनको समस्या समाधान नगरेको होस्। एक दिन एकछिन पनि खेर फालेको छैन। कसैलाई रहर लागे, कसैलाई शङ्का लागे आउनु होला। त्यो सिंहदरबार पनि आम नागरिकको लागि छिट्टै खोल्दैछु। राणाहरूले बन्द गरेको सिंहदरबार जनताका लागि खुल्ला हुनुपर्छ भनेर अन्तिम चरणमा काम गर्दैछु। सकिँदैछ। सिंहदरबार छिर्न पास चाहिँदैन, अब चाँडै नै छिर्न सकिन्छ। र जहाँसम्म विपक्षीहरूले आफू सरकारमा हुँदाखेरि नसकेको अनि सरकार छोडेको भोलिपल्टबाट सहकारीमा ठगी गरेको भन्दै हिँडेको विषय छ नि, उहाँहरूले त हल्ला गर्दै हिँड्नुभयो, हामी चाहिँ काम गरिरहेका छौँ। चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर हाम्रो सक्रियतामा सरकारले सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु र मैले यो कुराको जानकारी सम्माननीय प्रधानमन्त्रीलाई गराएको छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु यो कुरा हामी गर्छौँ कि कानुनले अहिले अप्ठ्यारो पारेको छ, सम्पत्ति विभिन्न मान्छेका नाममा राखिदिने अनि आफ्नो नाममा त छैन भनेर भनेका छन्। तिनको नाममा छ कि छैन हामी थाहा पाउँछौँ, हामी खोज्छौँ। भान्जाका नाममा, सालाका नाममा, सालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको सालो हो, कसको भाइ हो, कसको भतिजो हो। तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउने रबि_लामिछाने ढुक्क हुनुहोला। र यसको सक्रियता र यसको निरन्तरताको अगुवाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। मलाई गर्व छ, विश्वले नै मानेको अर्थविद डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तिको संयोजकत्वमा जलेश्वरबाट नै हामीले यो समस्याको समाधानको प्याकेज दिएका थियौँ। भर्खरै गर्न सकिने तत्कालीन, मध्यकालीन र दीर्घकालीन उपायको खोजी हामीले गरिसकेका थियौँ। जतिखेर उनीहरू हामीलाई आरोप प्रत्यारोप लगाउन दौडिएका थिए, जतिखेर उनीहरू हामीलाई हिलो छ्याप्न हिँडेका थिए, त्यतिखेर हामी समाधान गर्नका लागि हिँडेका थियौँ र डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले उपायको खोजी निकालिसकेका छौँ। अब चाँडै नै कानुन संशोधन गरेर हुन्छ, कानुन ल्याएर हुन्छ, सदनबाट हुन्छ या अध्यादेशबाट हुन्छ, गरिब नेपालीको पैसा फिर्ता गर्ने क्रमको सुरुवात हुन्छ। त्यो जफत सरकारले गर्छ। त्यतिन्जेलसम्म पनि विपक्षीहरू उही गर्यो यो गर्यो भन्न पछि लाग्दैनन्। मैले भन्दै गरेको छु। यसपछि अर्को मुद्दा खोज्नु, गरिब गाउँमा कालीकोटमा अस्पताल बनाएको छु, त्यहाँ पनि खायो भनेर खोज्नु। बाढीले बगाएको बस्तीमा 52वटा मुसहरहरूलाई घर बनाइदिएको छु, त्यहाँ पनि गएर सोध्नु, त्यहाँ पनि केही भेटिन्छ। अनि कोभिडले अलपत्र परेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर जनता बचाउन अक्सिजन खोज्दै हिँड्दा पनि केही भेटिन्छ कि त्यहाँ पनि खोज्दै हिँड्नु। केही पनि भेटिएन भने केटाकेटीमा 4 5 5 गर्दा छेउको बाल्पा पसले दाइसँगको 150 रुपियाँ कति उधारो बाँकी छ, त्यो पनि हेडलाइन बनाएर लेखेको हुन्छ, त्यो पनि बाँकी छ, त्यो पनि तिर्न पाएको छैन, त्यो पनि अब कुनै हेडलाइन बन्ला। त्यत्रो 150 त्यतिखेर 150को हिसाब निकाल्नु, त्यसको अर्थ के हो निकाल्नु, त्यो मान्छे कहाँ पुग्यो के हो, हो यसमा केही न केही छ निकाल्नु होला।